काम गर्ने हाम्रो हातमा छ है, काम हाम्रो हातमा छ, हामीले गर्न सकिन्छ। तर चाहिँ हामीले गरेको कामको परिणाम जुन फल हुन्छ त्यो चाहिँ हाम्रो हातमा छैन गाइज है, त्यो चाहिँ भगवान्को हातमा छ। त्यो कारणले गर्दाखेरि काम गर्नुहोस्, एकदमै लक्ष्यमा डगेर निरन्तरता अगाडि बढेर काम गर्दै गर्नुहोस्, फलको आश नगर्नुहोस् है। कर्मलोक हो, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, त एक दिन न एक दिन फल अवश्य पनि पाउनुहुनेछ। पर्खाइको फल मिठो हुन्छ भन्ने तपाईँहरूलाई थाहै छ है। So utilize your time guys है त। एक मिनट पनि एकदमै महत्त्वपूर्ण हुन्छ गाइज, त्यसै खेलेर डुलेर नबस्नु होला भन्न चाहन्छु है। एकदमै चाहिँ वाइजली स्पेन्ड गर्नु होला है त टाइमलाई, एकदमै म्याक्सिमम् चाहिँ फ्युचर इन्भेस्टमेन्ट सोचेर अगाडि बढ्नु होला है त गाइज। गाइज फाइनली हामीले चाहिँ यहाँ खाना खाँदैछौँ। मिस्टर अल्बिन, मिस्टर नम्बर वाहेद, हाम्रो रेशम मामा है। So yes guys, it's time to eat guys है, let's eat guys. Hello and नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु day 91 of 365 days guys है। 91 दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। हिजोसम्मको भिडियो अलरेडी अपलोड गरेर भइसकेको छ गाइज। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। हजुरहरूलाई थाहै छ आज पनि म दोहा फेस्टिभल सिटी जाँदैछु। आज चाहिँ भिजिट छ गाइज है, दोहा फेस्टिभल सिटी जाँदैछु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु। सदाको जसरी चाहिँ हेरेर साथ सहयोग दिनु होला गाइज भन्न चाहन्छु है त। सो आज गाइज अलिकति लेट भएको कारणले गर्दाखेरि, लेट भनेर छिटो जानुपर्ने भएको कारणले गर्दाखेरि मेरो ड्युटी आज चाहिँ छिटो छ। म उठेर बिहान रेडी भइसकेको छु। अब कपडाहरू लगाउँदैछु। आज चाहिँ कफी चाहिँ उतै गएर खाने जाने प्लान छ है त गाइज। कफी अनि जे भए पनि अब खानपिन सबै कुराहरू के के हुन्छ सबै स्टोरै गएर चाहिँ हुन्छ है त गाइज। सो आज म केही पनि खाएको छैन, केही ड्रिङ्क पनि गरेको छैन। अब आज पानी खाने, पानी ड्रिङ्क गर्ने अनि जाने है त। सो कहिले कहिले यस्तो हुन्छ गाइज है। सो then त्यहाँ गइसकेपछि सबै कुराहरू ब्रेकफास्ट अनि कफीहरू डिएफसी नै खाइन्छ है त guys. Right, stay tuned guys, keep watching. के के हुन्छ, दिन कस्तो रहन्छ हजुरहरूलाई चाहिँ म सदाको जसरी आज पनि म अपडेट गर्ने नै छु है। Until that keep watching guys, have a good day ahead. हजुरहरूको सबैजनाको दिन शुभ रहोस् गाइज है। अनि गाइज हजुरहरूलाई थाहै छ, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation quote हालिसकेको छु। आजको मोटिभेसन कोट के छ भन्दाखेरि your mindset shape your future भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि जुन तपाईँको सोच विचार हुन्छ नि, जुन हजुरको थट्स हुन्छ नि है, तपाईँको चाहिँ सोच्ने तरिका होइन, त्यो सबै कुराहरूले तपाईँको चाहिँ फ्युचर चाहिँ सेप गरिराखेको हुन्छ अथवा फ्युचर बनाइराखेको हुन्छ भन्न खोजेको हो गाइज है त। So it all depend you guys है, कसरी सोच्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने कुराहरूमा तपाईँमा भर पर्छ। त्यो नै तपाईँको फ्युचरको आधार बन्छ है त गाइज। राइट, सो मोटिभेसन कोट पनि सुन्नुभयो गाइज, त्यही हिसाबले अगाडि बढ्नु होला। पक्कै पनि हजुरहरूले चाहिँ साथ सहयोग, सपोर्ट, मोटिभेसन र तपाईँलाई चाहिँ ऊर्जा, इनर्जी मिल्नेछ है। सो यति भन्दै let's go guys, let's start our day है त। गुड मर्निङ गाइज, देख्न सक्नुहुन्छ आजको दिन पनि सूर्यको किरणसँगै सुरुवात भएको छ। देख्न सक्नुहुन्छ एकदमै चाहिँ राम्रो आज चाहिँ घाम उदाउनु भएको छ बिहान बिहान है। सो गाइज ट्रान्सपोर्टेसन आउँदैछ है, ट्रान्सपोर्टेसन आएपछि म त्यसमा देखाउँछु गाइज है। स्टे ट्युन, आज चाहिँ के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइज है। Day 91 of 365 days guys, amazing guys, amazing. यहाँसम्म आउनको लागि चाहिँ हजुरहरूको साथ सहयोग ठुलो रह्यो है। So one of the greatest achievement भन्न चाहन्छु है, र what a consistency भन्न चाहन्छु। Our consistency, हाम्रो निरन्तरता जुन छ, हामीले अहिलेसम्म जुन निरन्तरता गऱ्यौँ त्यो नै एकदमै राम्रो चाहिँ सफलता हो गाइज है। यसरी नै तपाईँहरू पनि अगाडि बढ्नु होला लक्ष्यमा अडिग भएर है गाइज। डे वानबाट चाहिँ सुरु गरेको, जनवरीबाट सुरु गरेको हाम्रो यात्रा हजुरलाई थाहै छ। अहिलेसम्म 91 डेसम्म आउँदाखेरि चाहिँ it is amazing guys है, it is amazing, amazing, amazing and it's all credit goes to you guys, credit goes to you है। Thank you very much guys. Good morning guys, देख्न सक्नुहुन्छ मेरो साथमा हुनुहुन्छ मार्लोन। ओके, सो ट्रान्सपोर्टेसनमा चाहिँ म आज गइनँ गाइज है, ट्रान्सपोर्टेसन अलिकति अर्ली भएको कारणले गर्दाखेरि गएन। त्यसपछि मार्लोनले चाहिँ पिक गर्नुभयो। Right, thank you very much Marlon for picking me. Yeah, right guys, let's start our day है त, let's go.
बाट है गाइज। सो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला गाइज भन्न चाहन्छु है। Day 91 of 365 days, guys, amazing achievements. Thank you very much for your continue love and support, guys है। Go guys, let's go. Alright guys, finally time to eat है। ब्रेक चाहिँ नि आज एकदमै बिजी बिजी भइयो घरमा, के अरे ड्युटीमा। अब अहिले फाइनली चाहिँ समय मिलेर खाना खानको लागि आएको छौँ। भाइ हुनुहुन्छ यहाँ चाहिँ हाम्रो रेशम मामा भन्छु मैले उहाँलाई, होइन मामा? के छ खबर?
ठिक छ।
हामी के खाने त आज?
आज हजुरले जे मगाउनुहुन्छ त्यही खानु ल।
हो ल गाइज, देख्न सक्नुहुन्छ फुड कोर्ट एकदमै बिजी बिजी छ है। मामाले र मैले चाहिँ अब गएर केही खानु पऱ्यो भनेर चाहिँ हिँडिरहेको छौँ। ल गाइज let's go and है त। खाना नि त पऱ्यो नि त टाइममा होइन, काम मात्र कति गर्नु। उहाँले जस्तो काम गर्ने मान्छे मैले देखाएको छैन अहिलेसम्म कि गाइज। उहाँले काम भएपछि खाना पनि खल्लीबल्ली हो कि, काम नसकेसम्म केही नगर्ने मान्छे नम्बर वाहेद भन्न चाहन्छु गाइज। गाइज फाइनली हामीले चाहिँ यहाँ खाना खाँदैछौँ। मिस्टर अल्बिन, मिस्टर नम्बर वाहेद, हाम्रो रेशम मामा है। So yes guys, it's time to eat guys है। Let's eat guys. Bin, how is the tasty?
Let's eat guys. Very tasty.
How about you mama? Tasty छ? Okay good. Okay guys, let's go. Right guys, finally चाहिँ आजको भिजिट सक्सेसफुल भयो है। अब चाहिँ जाँदैछु घर। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु guys. Until that keep watching है। आजको दिन पनि एकदमै बिजी, सुपर बिजी भन्न चाहन्छु। बिहानै 7 बजीबाट ड्युटी आज है, एकदमै टायरिङ बिजी नै थियो गाइज है त। Right, thank you very much guys, keep watching. म चाहिँ 4 बजे निस्केर चाहिँ आएको है। मेरो चाहिँ ट्रान्सपोर्टेसन चाहिँ नि गएछ है। अब चाहिँ फेरि 1 घन्टा त्यसै बसेर पनि काम भएन भनेर म चाहिँ अहिले स्टारबक्समा आएर यसो कफी पिउँदै बाँकी रहेको कामहरू गर्दैछु गाइज है। सो युटिलाइज यो टाइम गाइज है त। 1 मिनट पनि एकदमै महत्त्वपूर्ण हुन्छ गाइज, त्यसै खेलेर डुलेर नबस्नु होला भन्न चाहन्छु है। एकदमै चाहिँ नि वाइजली स्पेन्ड गर्नु होला है त टाइमलाई, एकदमै म्याक्सिमम् चाहिँ नि फ्युचर इन्भेस्टमेन्ट सोचेर अगाडि बढ्नु होला है त गाइज। राइट, अब म 4 बजेको गाडीमा जान्छु गाइज है त। राइट गाइज, देख्न सक्नुहुन्छ एकदमै बाहिर चाहिँ घाम चर्किरहेको अवस्था छ है। 2-4 दिन अगाडिदेखि पानी परेको परै परेको परै हिजोसम्म पनि पानी परिरहेको थियो। त्यो पानी परेको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ घाँस कति राम्रो गाइज, look at this guys, amazing. त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ नि अहिले तपाईँको घाम चर्किन सुरु भइसक्यो गाइज है। घाम चर्किन सुरु भइसक्यो, म यताबाट जान्छु। घाम चर्किन सुरु भइसक्यो गाइज, हावा पनि चलिरहेको छ तर घाम पनि चाहिँ लागिरहेको छ गाइज है। बट ओभरअल आजको चाहिँ सुपर बिजी डे गाइज। अब बाँकी कुराहरू म घरमा गएर के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अन्टिल that हेर्दै गर्नु होला है। जसरी माया दिनुभएको छ त्यसरी माया दिइराख्नु होला भन्न चाहन्छु गाइज है त। Take care of yourself guys.
म चाहिँ इभिनिङ वकको लागि बाहिर निस्किन जाँदैछु है। जुत्ता लाउँदैछु है, बाहिर जान्छु, इभिनिङ वक गरेर कहाँसम्म जान्छु है। इभिनिङ वक गरेर 30-40 मिनट चाहिँ कन्टिन्यू हिँडेर चाहिँ आउने मेरो चाहिँ प्लान छ आज गाइज है त। सो आज देखिसक्नुभयो, बिजी, एकदमै बिजी डे थियो आज गाइज है। आज चाहिँ भिजिट पनि थियो हाम्रो, तपाईँले देखिसक्नु भएको छ। भिजिट ओभरअल अमेजिङ भयो गाइज है, it was so amazing. त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ अनेस्ट भएर चाहिँ अनेस्टली काम गर्दै अगाडि बढ्नुभयो भने चाहिँ कुनै पनि कुरामा चाहिँ आत्तिनुपर्ने, चिन्ता मान्नुपर्ने र हडबडाउनु पर्ने चाहिँ हुँदैन कि है। निर्धक्क भएर आफ्नो चाहिँ कर्म पुरा गरिसकेपछि कर्मको फल पाउनको लागि चाहिँ हामीले चाहिँ हतार अथवा टेन्सन प्रेसर गर्नु पर्दैन कि है। त्यो चाहिँ माथिबाट भगवान्ले चाहिँ त्यही हिसाबले चाहिँ दिनुहुन्छ। त्यो कारणले गर्दा म सबैजनालाई भन्न चाहन्छु गाइस है, कर्म गर्नुहोस् है, कर्मको फल नगर्नु, फल के अरे कर्मको फल कर्म। सो त्यो कारणले गर्दाखेरि म चाहिँ सबैजनालाई भन्न चाहन्छु, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस् है त guys. Alright, let's go guys. Alright guys, आज पनि म चाहिँ लिफ्टबाट नगइकन स्टेयरबाट तल जान्छु। फ्लोर नम्बर 7बाट चाहिँ म चाहिँ छिटो छिटो चाहिँ हिँडेर चाहिँ तल जान्छु दौडेर है। अनि आउने बेलामा पनि त्यसरी नै आउँछु है त guys. Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अब इभिनिङ वकको लागि चाहिँ बाहिर निस्किसकेको छु है। सो यस गाइस, हल्का हल्का जाडो जाडो पानी आएको थियो, अझै दिउँसो चाहिँ अलिकति ठिक्क ठिक्क थियो, अहिले चाहिँ हल्का जाडो जाडो भयो जस्तो महसुस भएको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ लाइट खालको ज्याकेट लगाएर चाहिँ हिँड्दैछु है त गाइस। अलिकति सुनसान भएको छ गाइस है। अब टाइम भएर पनि होला है, सबै पसलहरू बन्द भइसकेको छ, हेर्न सक्नुहुन्छ है त। तर हाम्रो चाहिँ एक्सर्साइज बन्द हुनु हुँदैन है त। अलराइट, अब चाहिँ गाइस म जाँदैछु घरतर्फ है। अब चाहिँ घरतर्फ जाँदैछु। हल्का साँठ चलेको कारणले गर्दाखेरि चाहिँ, साँठ भन्ने को कतिलाई थाहा छ गाइस? साँठ भनेको हावा है। नेपालमा चाहिँ पहिला पहिला चाहिँ हावा चल्नुलाई चाहिँ साँठ चल्नु भन्दैछ भन्छन् है, भन्दै थिए बुढापाकाहरूको पालामा। त्यो कारणले गर्दाखेरि अलिकति साँठ चलेको कारणले गर्दाखेरि मैले चाहिँ कान छोप्नको लागि चाहिँ यो चाहिँ ज्याकेटको चाहिँ हुडी युज गरेको है गाइस। राइट गाइस, लक्ष्यबाट टाढा नभागौँ है। एकचोटि प्लान गरेर चाहिँ गर्ने भनेर हिँडेपछि गरिहालौँ है त गाइस। राइट गाइस, म चाहिँ आइसकेको छु। अब म जाँदैछु स्टेयरबाट है त। फ्रम here guys, देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोर। राइट गाइस, देख्न सक्नुहुन्छ आज पनि इभिनिङ वक गरेर चाहिँ भर्खरै रुममा आइपुगेँ। अब नुहाइधुवाइ गरेर चाहिँ खानपिन गरेर चाहिँ अनि सुत्नुपर्छ है त guys. Let's go. Right guys, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो चाहिँ कबेरी हालेर बनाएको छ, श्रिम्प अनि एग, चिकन लन्चन, त्यसपछि चाहिँ आइसक्यो guys, let's eat together dinner. Alright guys, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Day 91 of 365 days has been successfully completed, guys. Thank you very much for your love and support. आज पनि देख्नुभयो, म डिएफसी गएको थिएँ। डिएफसीबाट चाहिँ अलिकति बिजी बिजी नै थियो आज पनि। हजुरलाई थाहै छ, आज भिजिटको day. Visit went very well, guys है। मलाई यति कन्फिडेन्ट चाहिँ नि थियो है, यो भिजिट राम्रो हुन्छ भनेर, किनभने हामीले जो भिजिटको लागि जुन प्रिपरेसन गरेका थियौँ, टिमहरू सबै होल टिमले, मैले पुरा 2 दिनदेखि कन्टिन्युसली गएर हजुरले देखिसक्नु भएको छ होइन, लेट ड्युटी गरेर कसरी हुन्छ म चाहिँ मेहनत गरेका थियौँ। त्यो कारणले गर्दाखेरि आशा नगरिकन मेहनत गरेका थियौँ, तर मेहनतको फल तपाईँलाई थाहै छ, जहिले पनि मिठो हुन्छ गाइज है। सो मेहनत गरेका छौँ र अहिलेको लोक भनेको कर्मलोक हो, तपाईँहरूलाई थाहै छ। कर्मलोकमा चाहिँ कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ है। कर्म गरिसकेपछि फलको आश नगरिकन गाइज है त। फलको आश गरेर यदि कर्म गर्नुभयो भने फल मिलेन भने तपाईँलाई एकदमै नराम्रो लाग्छ अथवा डिसपोइन्टेड हुनुहुन्छ होइन। तर फलको आश नगरिकन कर्ममा प्रतिबद्धता भएर चाहिँ एकदमै मजाले चाहिँ डकेर लाग्नुभयो भने एक न एक दिन त्यो कर्मले फल तपाईँलाई दिनेछ है त। सो तर आशा गरेर चाहिँ हिँड्नुभयो भने तपाईँको दिमाग ध्यान सबै त्यतातिर जान्छ अनि त्यो यतापट्टि भएको कामहरू चाहिँ सबै नै लथालिङ्ग हुनसक्छ अथवा पेन्डिङ हुनसक्छ है त गाइस। त्यो कारणले गर्दाखेरि काम गर्नुहोस् खुल्ला दिल राखेर, आनन्दसँग निर्धक्क भएर है, केही कुराको आश नगरिकन है त गाइस। काम गर्ने हाम्रो हातमा छ है, काम हाम्रो हातमा छ, हामीले गर्न सकिन्छ। तर चाहिँ हामीले गरेको कामको परिणाम जुन फल हुन्छ त्यो चाहिँ हाम्रो हातमा छैन गाइज है, त्यो चाहिँ भगवान्को हातमा छ। त्यो कारणले गर्दाखेरि काम गर्नुहोस् एकदमै लक्ष्यमा डगेर, निरन्तरता अगाडि बढेर काम गर्दै गर्नुहोस्, फलको आश नगर्नुहोस् है। कर्मलोक हो, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, त एक दिन न एक दिन फल अवश्य पनि पाउनुहुनेछ। पर्खाइको फल मिठो हुन्छ भन्ने तपाईँहरूलाई थाहै छ है। सो त्यो कारणले गर्दाखेरि गाइज यस या अब बाँकी कुरा के हुन्छ कसो हुन्छ, भोलिको दिन कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु गाइज। भोलि म जाँदैछु भिलाजु गाइज, भिलाजु र हायत प्लाजा कभर गर्नेछु भोलि है। त्यसपछि के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु। यदि प्लान चेन्ज भएन भने भिलाजु हुन्छ, न त अन्त पनि हुनसक्छ। It depends all the about the business, guys. Visit is successful already, everything is done, so now the remaining things will be carry out as normal, guys है त। सो के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। अहिलेसम्म जसरी हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, अगाडिका भिडियोहरू पनि हेरेर 365 days join हुनुहोला, जोडिनु होला चाहिँ भन्न चाहन्छु सबैजनालाई है। So let's work together, guys है त। ल धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। हस्त हस्त धन्यवाद। Thank you, guys.